छन् तिमीहरूका माईला दाईका जति भिडियोहरू हेर त, मेरा चाहिँ नपर कतिवटा आइडी उडे, फेरि पनि माईला दाई पुरा नेपालभरि घन्केको छ। माईला दाईका भिडियो पुराना चाहिँ 85 किलोका चाहिँ नपर नाचेका तिनी भिडियोहरू आज पनि आएका छन्। हेर त, माईला दाई इतिहासबाट मेटिन्छ? मेटिँदैन। तिमीहरूले मेरा आइडी उडाएर मेटाउन सकौला, तर इतिहासबाट यो आवाजलाई चाहिँ नपर तिमीहरूले चाहिँ मेटाउन सक्दैनौ, बुझ्यौ? इतिहासको चाहिँ पान्नाहरूमा मेरो आवाजलाई तिमीहरूले मेटाउन सक्दैनौ। मरेर गए पनि मेरो आवाज चाहिँ नपरो सदा जीवित रहन्छ, याद राख। किनकि त्यो मिहिनेत मैले गरेको छु, टिकटकमा सामाजिक सञ्जाललाई दिएको छु। बुझ्ला नबुझ्ला हौला, तिमीहरू आफ्नो जग्गा करोडपति हौला, पैसा कमाएका हौला, होइन, 10,000 भ्युअर्स लिएर बसेका हौला, मिलियन चाहिँ नपर भ्युअर्स ल्याएर चाहिँ नपर गेम जितेका होला, त्यसै त मलाई काम के छैन, मतलब छैन। म भनेको एउटा इन्टरटेनमेन्टबाट डान्सबाट सुरु गरेको व्यक्ति हुँ। आज पनि एउटा खुट्टो उचालेर नाच्छु, हिजो पनि एउटा खुट्टो उचालेर नाचेर भाइरल भएको व्यक्ति हुँ। कोही माइकलालले मलाई भाइरल गराएको होइन, बुझ्यौ? छाती ठोकेर भन्न सक्छु, संसारमा टिकटकमा मलाई भाइरल गराएको कोही व्यक्ति होइन, म आफै भाइरल भएको व्यक्ति हुँ, बुझ्यौ? आफ्नै खुपीले, आफ्नै दममा, आफ्नै कलाले, आफ्नै गलाले चाहिनु पर्यो यहाँसम्म आएको व्यक्ति हुँ। त्यही भएर माईला दाई झुक्दैन, ठाडो शिर गरेर हिँड्छ, बुझ्यौ? सकिया कुरा।
I love you Nepal, welcome. Guys, सबै डबल ट्याप गरौँ एकताल चाहिँ। अब आफ्नै उसबाट गर कि आयो यार। राम्रो पोइन्ट आयो, स्कोरै आएन यार। गाइज, सबै double tap, double tap live share गरौँ, डबल ट्याप लाइभ सेयर गरौँ guys,
Guys, triple, triple, triple.
Double tap live share गरौँ। फेरि के सबै डबल ट्याप गरौँ साथीहरू, साथीहरू, साथीहरू। Manraj welcome, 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 welcome. सबै डबल ट्यापहरू।
Thank you, Nitu.
Rock star, thank you rock star.
त्यही भएर भन्छु मैले साथीभाइहरू, सहीलाई सही मान्न, सत्यतालाई सत्यता स्वीकार्न पर्छ क्या।
सबै डबल ट्याप।
Lovely member level 21.
हामीले सत्यलाई सत्य स्वीकार्न सक्न पर्छ कि गलतलाई चाहिँ परिभाषामा चाहिँ बदली गरेर एउटा देखावटी रूपमा हामी ढलेर हुँदैन कि यथार्थलाई हामीले मान्नै पर्छ।
Congratulations. यो कुरो
सत्यम शिवम सुन्दरम भनेको छ कि सत्यम शिवम सुन्दरले नै सत्यम
भाइ
सत्यं शिवं सुन्दरम।
फेरि बुढा
सत्यम शिवम सुन्दरबाट यो संसारको चाहिँ उत्पत्ति भएको, त्यसैबाट संसार चल्यो। सत्य शिव एन्ड सुन्दर, बस सुन्दर सत्य अनि शिव,
Krishna welcome, welcome गाइजहरू, welcome, welcome, welcome,
गेम पुग्यो यार तिमी।
बस
welcome गाइजहरू।
बधाई छ।
अरू कराएर भाइरल भएको छ नि, हामी नकराइकन भाइरल भएको मान्छे।
यही तिन चिज हो। त्यही भएर सत्यलाई स्वीकार्न खोज्नुहोस् के, बुझ्नुभयो?
Radhe Radhe welcome, Radhe Radhe welcome, Radhe Radhe
Guys, three more rose, three more rose, guys. तिनजनाले एक एकवटा फुल हान्नु न।
Radhe Radhe, thank you, अरू कराएर भाइरल हुन्छ भने हामी नकराइकन भाइरल भएको छौँ। ल गाइज, सब डबल ट्याप गर ल।
Thank you. Guys, two more, two more, two more. Guys, two more rose.
अब
सृष्टि दिदी एउटा रोज हान्नु त।
गाइज, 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 एउटा फुल हान्न चाहन्छु, फुल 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 जेरी, thank you जे। ओइ मुजिरे, ओइ मुजिरे, ओइ मा आमा के बोला बाबु, तिमी जाऊ मामा घर ल।
Welcome, Jay Mahakal.
बाबु जस्तो मान्छेलाई यार पाइदिए बेला मारे के हो तिमीहरूलाई।
के केसी भान्जाजी, केसी भान्जा, म चाहिँ 2019मा 20मा जो जापानको माईला दाई भनेर एउटा जापानमा सबैभन्दा पहिले लाइभ बसेको छु, आफ्ना परिवार बिर्सिया छु।
हजुर
Guys, double.
मैले त धेरै सङ्घर्ष गरेको छु नि टिकटकमा, म किन झुक्ने?
अमित भाइ welcome. Amit भाइ त्यो को, त्यो को अहिले मलाई फोन गर है भाइ।
फेरि म किन झुक्ने? के को लागि म सानो हुने? किन सानो हुने? मलाई कसैले इज्जत दिन्छ, सम्मान गर्छ भने उसित म सानै बच्चा पनि छु, बच्चा पनि बनिदिन्छु। कोही चाहिँ नपर बाउ बन्न खोज्छ नि त्यसको चाहिँ नपर सभा शेर पनि बनिदिन्छु, सकियो। किनकि हामीले सङ्घर्ष गरेर यहाँसम्म आएको के, कसैको यो then होइन कि हामीलाई कसैले उठाएर यहाँसम्म राखिदिएका होइन, एउटा सङ्घर्ष हो। यदि कुनै कम्पनीमा मान्छेले सङ्घर्ष गरेर त्यो कम्पनीलाई आज चाहिँ नपर टाटा भए, आज चाहिँ अम्बानी भए, उनीहरूले सङ्घर्ष गरेर त्यो कम्पनीलाई त्यहाँसम्म। हिजो अम्बानीका बुवाले के गर्थे, एउटा कपडाको दोकान, सानो कपडा साइकलमा लगेर बेच्थे। आज अम्बानीले उनका चेयरम्यानैले चाहिँ बङ्गलामा, उनका चेयरम्यानै अरबौँका बङ्गलामा बस्छन् भनेपछि अम्बानीका त कुरै छोडिदियो। त्यो इतिहास समयको कुरा हो नि त, मिहिनेत गरेपछि सक्सेस सबै हुन्छ नि त। कोही डाहा गरेर हुन्छ, कोही जलन गरेर हुन्छ, मिहिनेत हो नि त सबैभन्दा ठुलो चिज, कर्म।
कर्मिन्द बाधेके रस्ते महाफलेछु कदाचन। श्री कृष्णले गीतामा भन्नुभएको छैन, कर्म नै ठुलो, कर्म गर्ने हो क्या हामीले। कर्म गरेर यहाँसम्म आएको, चोरी गरेर आएको, डकैती गरेर आएको, कसैका लास कुदाएर आएको, शङ्ख बजाएर आएको, घन्टा बजाएर आएको, कोही दिदीबहिनीहरूलाई बदनाम गरेर आएको, के गरेर आएको यहाँसम्म? नाचेर आएको, सबैलाई हँसाएर आएको। केही फरक पर्दैन केटा। तिमीहरूलाई मलाई जो भन्न छ भने, तिमीहरूलाई जो गर्न छ गर, बुझ्यौ? फरक केही पर्नेवाला छैन।
Thank you so much Nitu, thank you so much दिदी, thank you everyone.
खुट्टा भए जुत्ता जति पनि आउँछन्, बास यो कुरालाई याद राखे जिन्दगीमा। खुट्टा छन् हाम्रा, जुत्ता जति पनि किनिन्छ, सकियो कुरा, त्यति तिमीहरूले बुझ बस। खुट्टा भए जुत्ता जति पनि पाइन्छन्, बुझ्यौ?
कस्तो बोले यार, के बोले
Guys, double tap, double tap, सबजनाले double Tap.
Thank you Saroj brother, thank you, thank you.
होला, उनीहरू उहाँको आफ्नो ठाउँमा होला होइन, तर हामी त्यस्तो छैनौँ नि साथीहरू, हामी त होइन। गाइस सबैजना डबल ट्याप गरौँ है।
होइन कि एउटा 50 वर्षको एउटा अभिभावकले यत्रो उमेरमा आएर पनि यत्रो 5-6 वर्षबाट रमाइलो गराउँदै आएछ, दुनियाँले चिनेको छ, त्यो व्यक्तिलाई एउटा सम्मान गर्न पनि नसक्ने कि कहाँ गएको हाम्रो कल्चर? कसैले जीवको नाम दिएछ, कसैले के को नाम दिएछ, कसैले के भनेको छ, कसैले के भनेको छ, के हो यो? मैले के नगर्नु के गरेको छु? कसैलाई चोरी गरेको छु, कसैको घर भत्काइदिएको छु, तिमीहरूको घरमा गएर लुटिएको छु, तिमीहरूका छोरी बुहारीहरूलाई केही मैले गरिदिएको छु? के गरेको छ मानिसलाई जो यति चाहिँ नपर खुङखार भएर विरोध गरेका छौ हो? अरे बसेर ल ट्याप ट्याप गर केटा हो, दुई चारवटा फुल भए फाल केटा हो, ल है गेम जिताओ केटा, यति त हो गरेको। तिमीहरूका साला घरमा आएर तिमीहरूको साला तिमीहरूका कसौडीबाट भात निकालेर खाइदिएको छु, या तिमीहरूका साला तिमीहरूको चाहिन्न पर्यो घरमा चाहिन्न पर्यो तिमीहरूको तिजोरीमा राखेका तिमीहरूका खजाना चाहिँ लुटिदिएको छु। के गरेको छु हो मेरो पछि परेको छौ तिमीहरू? हँ? या तिमीहरूको सम्पत्ति साला बेचेर खाइदिएको छु? के गरिदिएको छु मैले जो यति चाहिन्न पर्यो खुङखार भएर मेरो पछाडि परेका छौ नफरत गरेर? कुनै रिजन त बताओ न, कुनै रिजन। माइला दाइ तँ यो खराब गरेको छ भने एउटा रिजन बताओ न, होइन? मैले खुट्टा ढोगेर माफी जो मागुला, कुनै रिजन बताओ न। माइला दाइ तैँले यस्तो गल्ती गरेको छ भने एउटा रिजन बताओ, कुनै रिजन छ तिमीहरूसँग? यस्तो गरेको छ भने एउटा रिजन बताओ न, कुनै रिजन हुन पर्यो।
Welcome back साउन्ड के भयो?
त्यसै तिमीहरूले ए मतलबमा चाहिँ कसैलाई अपमान गर्न पाइन्छ, कसैलाई दलित गर्न पाइन्छ, कसैलाई जीवको नाम लिन पाइन्छ, कसैलाई अपमान गर्न पाइन्छ? सबैको मान हुन्छ, सबैको मर्यादा हुन्छ नि त। आदरणीय दाई शिवजी दाई के छ नमस्कार भन्न सक्दैनौ? तिमीहरूका बाबुआमाले त्यति सिकाएनन् तिमीहरूलाई संस्कार? फलाना भेगुते, फलाना चाहिन पर गैँडा, फलाना जलगैँडा, फलाना चाहिन पर छिपकली, त्यही सिकाएका हुन् सालेहरू तिमीहरूलाई स्कुल कलेजमा। अलिअलि रिस्पेक्ट गर्न पनि सिक्नुपर्छ के।
कल्याण खड्काजी,
मौका मिल्यो सोझो साझो छ भनेर जे पिटी उही बोल्ने, जे पिटी उही गर्ने। कसैले लास कुदाइदिएका छन्, कसैले शङ्ख फुकिदिएका छन्, कसैले घन्टा बजाएका छन्, कसैले बेगुते भनेका छन्, कसैले फलाना भनेका छन्, कसैले फलाना भनेका छन्।
जी।
के हो तिमीहरूको? तिमीहरूको केही खाइदिएको छु? इच्छा नलागे नआइयो, सपोर्ट नगर, सकिया कुरा। तिमीहरूलाई जबरजस्ती बोलाएको छु मैले? इच्छा लागेका आउनुहुन्छ, रमाउनुहुन्छ, दाई भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, इच्छा नलागेका नआइयो।
दाइ
अपमान किन गर्नु पर्यो अर्का?
दाइ
गाइस सबैले डबल ट्याप।
यस्तो हामीले अब के अरे कहाँबाट कहाँ पुग्यौँ, त्यो हामी उहाँ ब्रान्डेडको त्यहाँ कुरा गर्दै थियौँ, फेरि जिएमसीको कुरा गर्दै थियौँ, फेरि भ्युवर्समा कुरा पुगेछ, कहाँबाट के भयो पत्तै पाइएन।
खै त हाम्रो भ्युवर चाहिँ बढेन, के भएको यो? हजुर हजुर, को बोल्यो?
यस्तो हो।
हजुर, अहिले राख, पछि गर ल।
आउनु अहिले आएको समस्यालाई चाहिँ कसरी टाल्ने भनेर सोच्नु पऱ्यो दाइ। अब यिनीहरूलाई त अब उनीहरू त अब लेख्छन् होइन, ठिकै छ, तर अब तपाईँलाई जसले जे जे गरेको छ त्यो चाहिँ कसरी गर्ने भनेर त्यो चाहिँ अलिक गर्दा राम्रो होला क्या।
जेरी फोन गर्छ के मरिहरूले है मलाई किन अधिकारी विमल welcome मेरो भाइ, welcome welcome.
यिनीहरू त अरू त
Branded बोका, ब्रान्डेड बोका, welcome welcome branded बोका। यो बोका पनि के के गर्छ, के के मुर्दा यसलाई नि मारो नि म ठेक पार्छु, मारो कि मुर्दालाई म।
उनीहरू कमेन्ट लेख्नलाई त बनाएर ठिकै छ।
के भने यो तिम्रो नि अनि त्यो तर टिकटकमा भिडियो चाहिँ राम्रो यसले मारेको मुर्दाले।
अब यहाँ जसले आफ्नो बारेमा गरिरहेछन् तिनीहरूलाई चाहिँ बरु अब
त्यही त भनेको अलिकति रिस्पेक्ट आफ्ना एउटा 50 वर्ष पुगेको व्यक्ति, एउटा अङ्कल समानको, एउटा दाई समानको एउटा व्यक्तिलाई अलिकति इज्जत पनि गर्न नसक्ने कि कस्तो चाहिँ संस्कार सिकेको हामी, के भएको हामी नेपालीहरू कता जाँदैछौँ? म त त्यही सोची सोची कि मेरा छोरा समानका मान्छेले मलाई यहाँ आएर गाली लेख्छ, हेर्नु, मेरा भाइ समानका मान्छेले मलाई आएर गाली लेख्छ। लाज लाग्दैन केटा हो तिमीहरूलाई यत्रो उमेर भएको व्यक्तिलाई गाली गर्नलाई, ओए फलाना भन्नलाई? के चाहिन पर्यो? के लागु पदार्थहरू खाएर आएर गाली गर्छौ तिमीहरूले? के गर्छौ? अलिअलि सम्मान गर क्या, ओ दाइ के छ, सन्चै हुनुहुन्छ, how are you भने पनि त हुन्छ नि त। ओहो मेरो भाइ आएछ यार, I am fine good, मेरो ब्रदर, my brother, मैले पनि त भन्छु नि, त्यो भन्न मिलोस् न मलाई। ओए फलाना, के को रिस हो यार, यस्तो रिस त साला त्यो त्यसैको बुढी नै भगाइदिए भए पनि त्यस्तो त रिसिन्थेन होला, त्यति गाली गर्ने कि आएर। त्यो आफ्नो जाड भन्छ नि, जारलाई पनि त्यति गाली गर्दैन थियो होला। अनि टिकटकमा मैले गरेर खाएको तिमीलाई यति टेन्सन केटा हो, यति तिमीहरूको टाउको दुखिया छ। सबै त बसेका छन् नेपालमा, लाखौँ बसेका छन्। हेर सुपरम्यान बस्नु छ, उता केसी ब्रान्डेड बस्नु छ, माथि हम्मल बसिछन्, यहाँ चारजना बसेका छन्, यस्ता चारजना त कति बसेका छन् कति। अनि महिला मात्र तिमीहरूले गाली गर्ने कारण के हो? तिमीहरूको ऋण खाइदिएको मैले कि पहिलो जन्ममा खाएँ कि यो जन्ममा? यो जन्ममा त खाइनँ होला, अघिल्लो जन्म पहिला जन्ममा खाएको भए मलाई थाहा छैन केटा।
दाइ दाइ